यसो बेलुकातिर साँझमा यो मानिसहरूको क्रिसमसको रमझममा हामी पनि के रहेछ भनेर निस्किएका छौँ। अब नानीलाई पहिले बाँध्नु पर्यो जिउमा। अब नानीलाई छातीमा फिट गरेपछि अब हामीहरू हिँड्दैछौँ। अहिलेसम्म आइस पग्लिएको छैन हौ। अस्ति परेको स्नो अहिलेसम्म पग्लिएको छैन। खुबै रमाइलो वातावरण छ यहाँ। यस्तो स्ट्रिटमा यो रमाइलो वातावरणमा हामी इन्जोय गर्न रमाइलो हेर्न आएको। हाम्रो तिहार जस्तै लाग्यो त है, होइन?
मान्छेकै घर होला, के के गर्छ हुन्छ।
हाम्रो तिहार जस्तो लाग्यो नि।
अँ, त्यस्तै छ।
परिवार हो, बस्दै गर्नुहुन्छ
अब यो क्रिसमसको आवाज आयो होइन। आजै क्रिसमस नभए पनि क्रिसमसको तयारी अगाडिदेखि नै गर्दो रहेछ नि त यहाँ।
त्यहाँनिर
यस्तो मजाको वातावरण देखियो,
पिक्चर के
कस्तो मजाले सजाएको छ कि यहाँ बाहिर सजाएको रहेछ, यसरी सजाउँदो रहेछ नि, यसरी सजाउँदो रहेछ। यो घरको अगाडिको सजावट चाहिँ हेर्न लायक छ, सबैले खुब सजाएका छन् गजबले। यो सजावट नै रमाइलो हो नि, आफ्नो आफ्नो किसिमले सजाइरहेछन्। कस्तो रमाइलो लागेको
टाइम हेरिरहेछौँ हामी पनि।
यो ठाउँमा।
यहाँ मोस्टली बाटोको भिड होला नि।
यो त पुरै अहिले आजै त होइन नि, क्रिसमस त आउँदैछ नि, विक डेज भयो होइन।
आज विक डेज भएर यस्तो भएको, विकेन्डमा त यहाँ गाडी हिँड्न मिल्दैन होला है बुढो।
विकेन्डमा त के ठाउँमा पाइन्थ्यो र पार्किङको होइन। यो चाहिँ 34 स्ट्रिट रहेछ। यहाँका मान्छेहरूले पहिल्यैदेखि यस्तै किसिमले हामी जसरी तिहारमा चाहिँ सजाउँछौँ, क्रिसमसको बेलामा यिनीहरूले त्यसै गरेर आफ्नो घर अगाडि यस्तो सजाउँदो रहेछन्। अनि यसलाई 34 स्ट्रिटको यो कल्चर ठुलो कल्चरको रूपमा चाहिँ नि इस्टाब्लिस भएको रहेछ। अनि मानिसहरू पर परबाट पनि यहाँ हेर्न आउँछन्, पार्किङ पाउनु पनि गाह्रो पर्दो रहेछ। वास्तवमा कति मेहनत गरेका छन् है यिनीहरूले, पहिलेदेखि यिनीहरूको यस्तो रहेछ नि त मेहनत गर्ने
तर दिवाली भन्दा पनि मजा रहेछ।
है। यो मेहनतको पनि मान्नुपर्छ नि। 34 पार्क स्ट्रिट
मुस्लिमको घरको
यस्तो पनि परेकै छ हौ। नेपालको त तिहारै जस्तो रहेछ त, झिलिमिली झिलिमिली देउसुरे भने जस्तो पो भयो।
घर किनारेको।
तर के को झिलिमिली भन्दा
यो घर हो दाजु?
हजुर, यो घरहरू सबै हाम्रो
यो झिलिमिली चाहिँ यो उसको होइन त, के अरे क्रिसमसको झिलिमिली देउसुरे।
यो घरहरू आफैले
आफै मान्छेहरूले चाहिँ यो पहिले चाहिँ कति 100-150 वर्ष कति हो भन्दै थियो यिनीहरूले सधैँ गर्ने।
यहाँ गर्दो रहेछ नि झिलिमिली। अस्ति भर्खर परेको स्नोलाई नै यिनीहरूले यहाँ एडजस्ट गरिरहेको छ नि। यसरी नै त्यहीँ घाँस छ नि त, माटो घाँसमा त्यहीँ राखेर कस्तो मिलाएर सो नाइस के, माथिसम्म देखिएको के रमाइलो देखियो। म त अब अगाडि जाँदैछु, 34 स्ट्रिटमा घुमौँ न हामी।
है। बस्नु हजुरहरू, के दिन्छ। त्यही त, सेल्फी नै खिचौँ न। त्यो आइफोन होइन, त्यो ठुलोवाला सबै आउँछ होला क्या, सबै आउँछ होला क्या।
बडा गजब के यो आफ्नो घरमा सजाएको उनीहरूले कस्तो मेहनत साथ। आएँ आएँ आएँ। यो चाहिँ एउटा स्पेसल टाइपको घरको सजावट रहेछ। यसमा हामी हेरेर फटाफट फर्किँदैछौँ।
टिम बढेको छ यहाँ, दुईजना अझै आउनु भएको छ। सेन्टरले निन्द्रा गिफ्ट दियो।
यो
यतैबाट
यो येशूको नाममा रहेछ यहाँ होइन। यहाँ चाहिँ ओनर छैन, अघि ओनर बसिरहेको थियो त्यहाँ। यी यस्तो रहेछ, रमाइलो छ।
मान्छे बस्छ नि।
यस्तो सजाउनु कम समय, परिश्रम, अब के के लाग्ने हो। यता घरका मान्छे त यहाँ चाहिँ रहन्छन्, अब भित्रपट्टि होला। पिस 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 भनेर लेखेर रहेछ यसले चाहिँ।
किन राइट Why with the right hand?
हामी सबै आइपुग्यौँ, रमाइलो लाग्यो।
दाहिने हातले यो
यो चाहिँ साह्रै रमाइलो दृश्य देखियो कि यहाँ 34 स्ट्रिट भन्दो रहेछ यसलाई, पार्क स्ट्रिट है, 34 स्ट्रिट मात्रै भन्दो रहेछ। तर यहाँ चाहिँ यस्तो धेरै चाहिँ सजावट रहेछ। यहाँका घरका मान्छेहरू यही ठाउँमा मात्रै इतिहासदेखि नै राम्ररी सजाउँथे अरे। अब यो राम्ररी क्रिसमसको बेलामा यसरी सजाएर डिस्प्ले गरिरहेका छन्। कतिले चाहिँ घरको अगाडिसम्म आउनुलाई चाहिँ बाटो पनि खोलिदिएका छन्। जस्तै अघि त्यो हामी त्यहाँ गयौँ, अहिले हामीहरूले यहाँ आयौँ होइन। कतिपयले चाहिँ घरभित्र छिर्ने एउटा निश्चित ढोका अगाडिसम्म छिर्ने बनाइदिएका छन् है। अनि यो चाहिँ उनीहरूको कल्चरै जस्तो हो वर्षौँदेखिको। ल यस्तो हेरियो, खुसी लाग्यो। अब यही हो आजको खास हामीले हेर्न खोजेको चिज। अब सायद हामी घरतिर फर्किँदैछौँ। ल अब हाम्रो यति नै रहेछ 34 पार्क स्ट्रिट हो के भन्ने ठाउँमा। अब यसपछि हामी घरतिर अब फर्किन्छौँ।